नमस्कार आदरणीय दर्शकवृन्द, कर्कट राशिवाला व्यक्तिहरूको लागि माघ महिना के छ, कस्तो छ, के कार्य गर्दा उचित हुनेछ, देश विदेशको योग छ छैन, धार्मिक कार्य कस्तो बन्नेछ, यात्रा कस्तो रहला, जागिरीहरूको लागि के कस्तो हुनेछ, आउनुहोस् म यहाँहरू समक्ष कर्कट राशिवालाका व्यक्तिहरूलाई आफ्नो भूत भविष्य र वर्तमान लिएर उपस्थित भइसकेको छु। आउनुहोस्। राशि स्वामी तपाईँको चन्द्रमा कर्कट राशिको सातौं भावमा दर्शक ग्रहको अत्यन्तै ठुलो भिड लागेको छ। आउनुहोस्। उच्च मङ्गल योग कारक सातौं भावमा अस्त हुँदा जीवनसाथीमा केही केही अप्ठ्यारा पक्ष, क्रोध हावी हुन सक्ने र पति पत्नी बीचको दाम्पत्य जीवनमा केही कष्टहरू बन्न सक्नेछ। तसर्थ यहाँले माघ 4 मा बुध सातौं भावमा प्रवेश गर्दा वैवाहिक जीवनमा फेरि शान्ति, समृद्धि, अमन चैन प्राप्त हुन सक्ने अवस्था रहेको छ। तसर्थ व्यापार व्यवसायमा भने दर्शकवृन्द कुनै त्यस्तो ठुलो सम्झौता नगर्नुहोस्। किन भन्नुहुन्छ भने बुध अस्त भएकोले कागजातहरू राम्रोसँग पढेर मात्रै तपाईँ आफूले कार्य गर्ने गर्नुहोस्, त्यसमा यहाँलाई राम्रो सफलता प्राप्त हुनेछ। अष्टम भावमा दर्शक माघ 21 सम्म बुध अष्टम भावमा प्रवेश गर्दछन्। तसर्थ संचार गोप्य हुनेछ। संयुक्त लगानीमा कर सम्बन्धी कहिलेकाहीँ प्रब्लम र अप्ठ्यारा पक्षहरू बन्न सक्नेछन्। तसर्थ कतै कतै तपाईँ आफूले मानसिक अशान्ति र पीडा रहन सक्नेछ। आफन्त पारिवारिक जनहरूमा भने केही दुविधा र समस्याहरू बन्ने अवस्था परिस्थितिहरू रहेको छ। यहाँले आफ्नो स्वास्थ्यलाई पनि अत्यन्तै बढी ख्याल गर्नुपर्ने अवस्थाहरू रहेको छ। कहिलेकाहीँ घरेलु तनाव र अप्ठ्यारा परिस्थितिहरू यहाँलाई रहन सक्नेछ। आउनुहोस्। 2 गतेदेखि 4 गतेसम्म जीवनसाथीसँग कहिलेकाहीँ झैझगडा र अप्ठ्यारा पक्ष हुने हुनाले सावधानी कर्कट राशिले बरत्नुपर्नेछ। 4 गतेदेखि 21 गतेसम्मको जुन समय रहेको छ त्यो व्यापारिक पक्षमा, राजनीतिक पक्ष र अनि न्याय पक्षमा पीडादायक अवस्थाहरू बन्न सक्ने छन्। र अनि 21 गतेदेखि 23 गतेसम्मको ग्रहको स्थितिहरूलाई हेर्नुपर्दा आकस्मिक धनलाभको योगहरू बन्न सक्नेछ। पारिवारिक सुख शान्ति समृद्धि बन्ने अवस्थाहरू रहेको छ। नयाँ सवारी साधनका योग बन्नेछन्। कन्स्ट्रक्सन व्यापार व्यवसायमा फलीभूत हुन सक्ने अवस्था रहेको छ। 23 गतेदेखि 29 गते पर्यन्तसम्म केही गोप्य लाभहरू मिल्न सक्नेछन्। राजनीतिक नियुक्तिका योगहरू बन्न सक्नेछन्, तर घरायसी पक्षमा अशान्ति पीडाहरू हुन सक्नेछन्। तसर्थ आदरणीय दर्शकहरू, तपाईँहरूले यो महिना हनुमानजीको पूजा पाठ र आराधना गर्नुभएको खण्डमा शान्ति समृद्धि कर्कट राशिलाई मिल्नेछ भन्दै म यस भिडियोबाट बिदा हुन्छु। नमस्कार।